अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। सबै सन्चै आरामै हुनुहुन्छ होला हैन? कुरान मजिदमा एउटा आयत छ, वतुइज्जु मन तशा वतुजिल्लु मन तशा। त्यसको अर्थ यो हुन्छ, छोटकरीमा भन्नुपर्दा अल्लाह जसलाई चाह्यो इज्जत बक्सिन्छ र जसलाई चाह्यो जिल्लत दिन्छ। अब हामीले कसैको रिस मानेर कुनै कामै छैन हैन। कसैको रिस मानौँ, हामीले डाहा मानौँ या कोहीले प्रगति गर्यो, यो अल्लाहले जसलाई चाहन्छ त्यसलाई दिने हो हैन। सबैलाई कसैले रिस गरेर दिँदैन। हाम्रो हकमा जुन छ अल्लाहले हामीलाई दिने हो। हाम्रो हकको काटेर जसलाई अल्लाहले दिएको छ त्यसलाई दिने होइन। सबै हाम्रो जुन अल्लाहले लेखेको छ त्यो दाना पानीहरू त्यो हामीलाई मिलेरै छाड्छ र हामीलाई हाम्रो हकमा जुन छैन त्यो हाम्रो हातबाट जान्छ। त्यो हामीले कसैको रिस मानेर डाहा मानेर अनि त्यो चाहिँ हाम्रो हातदेखि जाने कुरा हुँदैन। अनि अल्लाहले कसैलाई इज्जत बक्सन लायो, कसैलाई इज्जत दियो भनेपछि यो संसारका मानिसहरू लागेर त्यसलाई जलिल गर्न खोजे, त्यसलाई रुसुवा गर्न खोजे, तर सक्दैन जबसम्म अल्लाह चाहँदैन। र कसैलाई जलिल गर्न चाहे, कसैलाई इज्जत डाउन गर्न चाहे अल्लाहले, त यो संसारका मानिसहरू सबै लागेर त्यसलाई इज्जत दिन सक्दैनन्। अल्लाहले आफै भनेको छ, वतुइज्जु मन तशा वतुजिल्लु मन तशा, हैन। यो कुरो म तपाईँको माझमा राखेको छु। हामीमा यो छ कि हामीले अर्काको खुट्टा काट्ने, अर्को कोही अगाडि प्रगति हुन लाग्यो भनेपछि त्यसको पछाडि लाग्ने अनि त्यसका खुट्टा तान्न खोज्ने, त्यो चाहिँ हामीले नगरौँ। त्यो कुराने पाकमा पहिल्यै भनिदिएको छ, अल्लाहले जसलाई चाहन्छ त्यसलाई दिन्छ, होइन। जसलाई इज्जत बक्सिन चाहन्छ त्यसलाई इज्जत दिन्छ, जसलाई जिल्लत दिन चाहन्छ त्यसलाई जिल्लत दिन्छ। म तपाईँको माझमा यो कुरो राखेको छु। त तपाईँको र हाम्रो भित्रमा यदि यो आदत छ भने हामीले आजैबाट नै यो आदतलाई हामीले त्याग दिउँ। ल, अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।